गन्तीको पुस्तक 15 अध्यायको 17 पददेखि 16 अध्यायको 40 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशमा पुग्छौ जहाँ म तिमीहरूलाई पुर्याउँछु, तब यस्तो होस्, जब तिमीहरूले त्यस देशका रोटीबाट खान्छौ, तब तिमीहरूले परमप्रभुलाई एउटा उचाल्ने भेटी चढाउनु। तिमीहरूले मुछेको पिठोको आफ्नो पहिलो ढिक्काको एउटा फुरौला उचाल्ने भेटीको रूपमा चढाउनु। खलाबाटको उचाल्ने भेटी भए झैँ तिमीहरूले यसलाई चढाउनु। तिमीहरूका पुस्तौँ पुस्तासम्म तिमीहरूको मुछेको पिठोको पहिलो ढिक्काबाट तिमीहरूले परमप्रभुलाई माथि उचाल्ने भेटी चढाउनु। अनि यदि तिमीहरूले अन्जानमा कुनै भुलचुक गर्यौ र परमप्रभुले मोशालाई बताउनुभएका यी सबै आज्ञाहरू पालन गरेनौ भने, अर्थात् परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको दिनदेखि उसो तिमीहरूका पुस्तौँ पुस्तामा उहाँले मोशाद्वारा तिमीहरूलाई आज्ञा गर्नुभएका सबै कुराहरू पालन गरेनौ भने, तब यस्तो होस्, समुदायले थाहा नपाइकनै अन्जानमा कुनै भुलचुक भएको छ भने सारा समुदायले परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई होम बलिको रूपमा एउटा जवान बहर, त्यसको अन्न बलि र त्यसको अर्घ बलिको साथमा विधि अनुसार चढाओस् र पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाओस्। अनि इस्राएलीहरूको सारा समुदायका निम्ति पुजारीले प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ, किनकि त्यो अन्जानमा गरिएको भुलचुक थियो। अनि तिनीहरूले अन्जानमा भएको आफ्नो भुलचुकका निम्ति आफ्नो भेटी अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलि र तिनीहरूको पाप बलि परमप्रभुको सामु ल्याउन्। अनि इस्राएलीहरूको सारा समुदायलाई र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीलाई क्षमा गरिनेछ, किनकि सबै मानिसहरू अन्जानमा परेका थिए। अनि कुनै व्यक्तिले अन्जानमा पाप गर्यो भने त्यसले पाप बलिका निम्ति बाख्राको पहिलो जन्मेको एउटा पाठो ल्याओस्। अनि जब त्यसले परमप्रभुको सामु अन्जानमा पाप गरेको छ, तब पुजारीले अन्जानमा पाप गर्ने त्यस व्यक्तिका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति प्रायश्चित गरोस् अनि त्यसलाई क्षमा गरिनेछ। चाहे इस्राएलीहरूको बीचमा जन्मेको स्वदेशीका निम्ति वा तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति होस्, अन्जानमा पाप गर्नेका निम्ति तिमीहरूको एउटै व्यवस्था होस्। तर जुन व्यक्तिले, चाहे त्यो स्वदेशी होस् चाहे परदेशी होस्, हठी भएर पाप गर्छ, त्यसले नै परमप्रभुलाई अपमान गरेको छ र त्यो व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्, किनभने त्यसले परमप्रभुको वचनलाई तुच्छ ठानेको छ र उहाँको आज्ञा तोडेको छ। यसैले त्यो व्यक्ति पुरा रीतिले नष्ट गरियोस्, त्यसको अधर्म त्यसैमाथि परोस्। अनि इस्राएलीहरू उजाड स्थानमा रहेको समयमा तिनीहरूले एक मानिसलाई विश्राम दिनमा दाउरा बटुलिरहेको भेट्टाए। अनि जसले त्यसलाई दाउरा बटुलिरहेको भेट्टाएका थिए, तिनीहरूले त्यसलाई मोशा, हारून र सम्पूर्ण समुदाय कहाँ लगे। अनि तिनीहरूले त्यसलाई थुनामा राखे, किनभने त्यसलाई के गर्नु पर्थ्यो सो प्रकट भएको थिएन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस निश्चय नै मारियोस्, छाउनी बाहिर सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सम्पूर्ण समुदायले त्यसलाई छाउनी बाहिर लग्यो र त्यसलाई ढुङ्गाले हान्यो अनि त्यो मर्यो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, र तिनीहरूले आफ्ना निम्ति तिनीहरूका पुस्तौँ पुस्तामा आफ्ना वस्त्रहरूका किनारमा झुम्काहरू बनाउन् र त्यस किनारको झुम्कामा निलो रङको फिता लगाउन्। अनि त्यो तिमीहरूका निम्ति यस हेतुले एक झुम्का होस् कि तिमीहरूले त्यसलाई हेरेर परमप्रभुका सबै आज्ञाहरूको सम्झना गर्न सक र तिनलाई पालन गर्न सक, र तिमीहरू आफ्नो हृदयको पछि र आफ्ना आँखाहरूको पछि नलाग, जसको पछि लागेर तिमीहरू वेश्याकर्म गर्ने गर्छौ। र तिमीहरूले सम्झना गर्न सक, मेरा सबै आज्ञाहरू पालन गर्न सक र आफ्ना परमेश्वरका निम्ति पवित्र बन्न सक। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। मैले तिमीहरूको परमेश्वर हुनलाई तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अब इसाहारका छोरा कहातको नाति लेबीको पनाति कोरहले, एलियाबका छोरा दातान र अबिरामले अनि पेलेतका छोरा ओनले, जो रुबेनका सन्तान थिए, मानिसहरू लिए। अनि तिनीहरू इस्राएलीहरूमध्ये केही मानिसहरूलाई अर्थात् समुदायका 250 शासकहरूलाई साथमा लिएर, जो समुदायमा चुनिएका र नाम चलेका मानिसहरू थिए, मोशाको सामु खडा भए। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए र उनीहरूलाई भने, तपाईंहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय तिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ, तब किन तपाईंहरू आफूलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ? अनि जब मोशाले यो कुरा सुने, तब उनी भुइँसम्म घोप्टो परे। अनि उनले कोरह र त्यसको सारा दललाई यसो भने, भोलि बिहान परमप्रभुले को उहाँको हो र को पवित्र छ सो देखाउनुहुनेछ र उसलाई उहाँले आफ्नो नजिकमा आउने तुल्याउनुहुनेछ। अनि जसलाई उहाँले चुन्नुहुन्छ उसैलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ। हे कोरह र त्यसको सारा दल हो, यो गर, आफ्ना निम्ति धुपौराहरू ल्याऊ। भोलि बिहान परमप्रभुको सामु तिनमा आगो हाल र तिनमा धूप बाल। अनि यस्तो हुनेछ, जुन मानिसलाई परमप्रभुले चुन्नुहुन्छ उही पवित्र ठहरिनेछ। हे लेवीका सन्तान हो, तिमीहरू अति नै गर्छौ। अनि मोशाले कोरहलाई भने, हे लेवीका सन्तान हो, म तिमीहरूलाई बिन्ती गर्दछु, सुन। परमप्रभुको निवासस्थानको सेवाको काम गर्न र समुदायको सामु उभिएर तिनीहरूको सेवा गर्न भनेर इजरायलका परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई नै इजरायलको समुदायबाट अलग गर्नुभयो। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? अनि उहाँले तिमीलाई र तिम्रो साथमा लेवीका सन्तान तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ। अनि के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? त्यसैका निम्ति तिमी र तिम्रो सारा दल परमप्रभुको विरोधमा भेला भएका छौ। अनि हारून चाहिँ को हुन् र तिमीहरू उनको विरोधमा गनगन गर्छौ? अनि मोशाले एलियाबका छोरा दातान र अबिरामलाई बोलाउन पठाए, तर तिनीहरूले भने, हामी आउँदैनौँ। हामीलाई यस उजाड स्थानमा मार्न भनी तपाईँले हामीलाई दुध र मह बग्ने देशबाट निकालेर ल्याउनुभयो। के यो सानो कुरा हो? र के तपाईँले आफूलाई बिल्कुलै हामीमाथि शासक पनि तुल्याउनुहुन्छ? तपाईँले हामीलाई दुध र मह बग्ने देशमा ल्याउनु भएकै छैन, न त हामीलाई खेतबारी र दाखबारीहरू अधिकारको भागको रूपमा दिनुभएको छ। के तपाईँ यी मानिसहरूका आँखाहरू फुटाउन चाहनुहुन्छ? हामी आउँदैनौँ। तब मोशा अति क्रोधित भए र परमप्रभुलाई भने, तिनीहरूको भेटीतिर ध्यान नदिनुहोस्। तिनीहरूबाट मैले एउटा गधा धरी लिएको छैन, न त तिनीहरूमध्ये कसैलाई हानि पुर्याएको छु। अनि मोशाले कोरहलाई भने, भोलि तिमी र तिम्रो सारा दल परमप्रभुको सामु हाजिर हुनु, तिमी, तिनीहरू र हारून। अनि तिमीहरू हरेकले आफ्नो धुपौरो लिनु र तिनमा धूप हाल्नु, अनि हरेकले आआफ्नो धुपौरो परमप्रभुको सामु ल्याउनु। 250 धुपौरो तिमीले पनि र हारूनले हरेकले आफ्नो धुपौरो ल्याउनु। तब तिनीहरू हरेकले आआफ्नो धुपौरो लिए र तिनमा आगो हाले र तिनमा धूप हाले। त्यसपछि तिनीहरू मोशा र हारूनसँग भेट हुने पालको ढोकामा उभिए। अनि कोरहले सम्पूर्ण समुदायलाई उनीहरूको विरोधमा भेट हुने पालको ढोकामा भेला पारे। तब परमप्रभुको महिमा सारा समुदाय कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, तिमीहरू यस समुदायबाट अलग हो र म तिनीहरूलाई क्षणभरमा भस्म पार्नेछु। अनि उनीहरू भुइँसम्म घोप्टो परे र भने, हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर, के एक मानिसले पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, यस समुदायलाई यसो भन, तिमीहरू कोरह, दातान र अबिरामको पालको छेउछाउबाट पर हट। तब मोशा उठेर दातान र अबिराम कहाँ गए अनि इजरायलका बुढा प्रधानहरू उनको पछि लागे। अनि उनले समुदायलाई यसो भने, म तिमीहरूलाई बिन्ती गर्छु, यी दुष्ट मानिसहरूका पालहरूबाट हटेर जाओ र तिनीहरूको कुनै पनि थोक नछोऊ, नत्र तिनीहरूका सबै पापहरूमा तिमीहरू भस्म हुनेछौ। तब तिनीहरू कोरह, दातान र अबिरामको पालका छेउछाउबाट पर हटे। अनि दातान र अबिराम बाहिर आए र आफ्ना पालहरूको ढोकामा उभिए। अनि तिनीहरूका स्वास्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका बालबच्चाहरू पनि। अनि मोशाले भने, यसैबाट तिमीहरूले जान्नेछौ परमप्रभुले मलाई यी सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनबाट केही गरेको छैन। यदि अरू सबै मानिसहरूको मृत्यु अनुसार यी मानिसहरूको मृत्यु भयो भने वा अरू सबै मानिसहरूमाथि आइपर्ने दण्ड यिनीहरूमाथि आइपर्यो भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले एउटा नौलो कुरा गर्नुभयो र पृथ्वीले आफ्नो मुख खोलेर यिनीहरूका सबै थोकहरूसहित यिनीहरूलाई निल्यो भने अनि जिउँदै ती अधोलोकमा पुगे भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका थिए भनी तिमीहरूले जान्नेछौ। अनि यस्तो भयो, जब उनले यी सबै कुराहरू भनी सिद्ध्याए, तब मानिसहरूमुनि भएको जमिन फाट्यो अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरनाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मालतालहरू निलिदियो। तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे। अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए। अनि तिनीहरूको वरिपरिका सबै इजरायलीहरू तिनीहरूको चिच्याहाट सुनेर भागे, किनकि तिनीहरू भन्थे, कहीँ धरतीले हामीलाई पनि निल्ला कि? तब परमप्रभुबाट आगो निस्क्यो र ती धूप चढाउने 250 मानिसहरूलाई भस्म पार्यो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, पुजारी हारूनको छोरा एलाजारलाई भन र उसले आगो जलेको ठाउँबाट धुपौराहरू निकालोस् अनि तिमीले त्यो आगो पर पर छरिदेऊ, किनकि ती धुपौराहरू पवित्र छन्। आफ्नै प्राणको विरोधमा यी पाप गर्नेहरूका धुपौराहरूबाट तिनीहरूले वेदी मोहर्नका निम्ति चौडा पाताहरू बनाउन्, किनकि तिनीहरूले ती परमप्रभुको सामु चढाए। यसैले ती पवित्र छन् अनि ती इजरायलीहरूका निम्ति एउटा चिन्ह ठहर्नेछन्। तब पुजारी एलाजारले ती पित्तलका धुपौराहरू लिए, जुन धुपौराहरूलाई ती भस्म पारिएकाहरूले चढाएका थिए, अनि तिनीहरूले वेदी मोहर्नका निम्ति तिनलाई चौडा पाताहरू बनाए, इजरायलीहरूका निम्ति सम्झना गराउने चिन्ह हुनलाई कि कुनै अन्य मानिस जो हारूनको वंशको होइन परमप्रभुको सामु धूप चढाउन नजिक नआओस् र त्यो कोरह र त्यसको दल जस्तो नहोस्, जसरी परमप्रभुले मोशाद्वारा तिनलाई भन्नुभएको थियो। मर्कुसको पुस्तक 15 अध्यायको 1 देखि 47 पद। अनि बिहान तुरुन्तै मुख्य पुजारीहरूले बुढा प्रधानहरू, शास्त्रीहरू र सम्पूर्ण महासभासँग सल्लाह गरे अनि तिनीहरूले येशूलाई बाँधेर लगे र पिलातस कहाँ सुम्पिदिए। अनि पिलातसले उनीहरूलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? अनि उहाँले जवाफ दिँदै उनलाई भन्नुभयो, तपाईँले नै भन्दै हुनुहुन्छ। अनि मुख्य पुजारीहरूले उहाँलाई धेरै कुराहरूको विषयमा दोष लगाए, तर उहाँले एउटै पनि जवाफ दिनु भएन। अनि पिलातसले उहाँलाई फेरि यसो भन्दै सोधे, के तिमी केही जवाफ दिँदैनौ? हेर, तिनीहरूले तिम्रो विरोधमा कति धेरै कुराहरूको गवाही दिइरहेका छन्। तर येशूले अझै पनि केही जवाफ दिनु भएन, यहाँसम्म कि पिलातस छक्कै परे। अब त्यस चाडको समयमा तिनीहरूले चाहेको कुनै कैदीलाई तिनीहरूका निम्ति उनले छोडिदिने गर्थे। अनि बरब्बा नाम भएको मानिस थियो, जो त्यसको साथमा राजद्रोहमा भाग लिनेहरूसितै बाँधिएको थियो, जसले राजद्रोहमा हत्या गरेको थियो। अनि उनले तिनीहरूका निम्ति सधैँ जस्तो गर्थे त्यस्तै गरिदिउन् भनेर भिडले जोडले चिच्याउँदै उनलाई माग गर्न थाल्यो। तर पिलातसले यसो भन्दै तिनीहरूलाई जवाफ दिए, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ? के तिमीहरू यही चाहन्छौ? किनकि मुख्य पुजारीहरूले उहाँलाई डाहाको कारणले सुम्पिदिएका हुन् भनी उनलाई थाहा थियो। तर उनले बरु बरब्बालाई तिनीहरूका निम्ति छोडिदिउन् भनी मुख्य पुजारीहरूले मानिसहरूलाई उभाडे। अनि पिलातसले फेरि जवाफ दिएर तिनीहरूलाई भने, तब जसलाई तिमीहरू यहुदीहरूका राजा भन्दछौ उसलाई म के गरौँ त? तिमीहरू के इच्छा गर्छौ? अनि तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। तब पिलातसले तिनीहरूलाई भने, किन? उसले के कुकर्म गरेको छ त? अनि तिनीहरू झन साह्रो चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। अनि पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए र येशूलाई चाहिँ कोर्रा लगाएपछि क्रुसमा टँगाइनका निम्ति सुम्पिदिए। अनि सिपाहीहरूले उहाँलाई प्राइटोरियन भनिने महलभित्र लगे अनि तिनीहरूले सारा पल्टन भेला गरे। अनि तिनीहरूले उहाँलाई बैजनी वस्त्र पहिराइदिए र उहाँको मुकुट गाँथेर उहाँको शिरमाथि लगाइदिए र उहाँलाई सलाम यहुदीहरूका राजा भन्दै अभिवादन गर्न लागे। अनि तिनीहरूले निगालोले उहाँको शिरमा हिर्काए, उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। अनि उहाँलाई गिल्ला गरिसकेपछि तिनीहरूले उहाँबाट बैजनी वस्त्र फुकालिदिए र उहाँकै वस्त्र उहाँलाई पहिराइदिए। अनि उहाँलाई क्रुसमा टाङ्नका निम्ति बाहिर लगे। अनि गाउँबाट आएर त्यहाँबाट जाँदै गरेका सिमोन कुरेनी अलेक्जान्डर र रुफसका बुबालाई तिनीहरूले उहाँको क्रुस बोक्न कर लगाए। अनि तिनीहरूले उहाँलाई गलगथा भनिने ठाउँमा ल्याए, जसको अर्थ हो खोपडीको ठाउँ। अनि तिनीहरूले उहाँलाई गन्धरस मिलाएको दाखमद्य पिउन दिए, तर उहाँले त्यो लिनु भएन। अनि उहाँलाई क्रुसमा टाँगेपछि तिनीहरूले कसले कुन लैजानु पर्ने हो भनी उहाँका लुगाहरूका लागि गोला हालेर ती बाँडे। अनि 9 बजेको थियो र तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। अनि यहुदीहरूका राजा भन्ने उहाँको दोषपत्र लेखिएको थियो। अनि उहाँको साथमा तिनीहरूले दुईजना डाकुहरूलाई पनि क्रुसमा टाँगे, एकजनालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि। अनि पवित्र शास्त्र पूरा भयो जसले भन्दछ, अनि उहाँ अपराधीहरूसँग गनिनुभयो। अनि त्यहाँबाट जानेहरूले आफ्ना टाउका हल्लाई हल्लाई र यसो भन्दै उहाँको निन्दा गरे, वाह, तँ मन्दिर भत्काउने र त्यसलाई 3 दिनमा बनाउने, आफैलाई बचा र क्रुसबाट ओर्ली आइज। यही प्रकारले मुख्य पुजारीहरूले पनि शास्त्रीहरू सँगसँगै गिल्ला गर्दै आपसमा भने, यसले अरूलाई बचायो, आफैलाई चाहिँ यसले बचाउन सक्दैन। हामीले देखौँ र विश्वास गरौँ भनेर इजरायलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लिआओस्। उहाँसँग क्रुसमा टाँगिनेहरूले पनि उहाँलाई निन्दा गरे। अनि 12 बजेपछि सारा देशभरि नै 3 बजेसम्म अन्धकार भयो। अनि 3 बजे येशू ठूलो स्वरले यसो भन्दै कराउनुभयो, एलोई एलोई लामा सबकथनी, जसको अर्थ हुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि नजिकै उभिनेहरूमध्ये कतिले यो सुनेर भने, हेर, यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दगुरेर एउटा स्पन्जमा सिरका भर्यो र त्यसलाई एउटा निगालोमा राखेर यसो भन्दै उहाँलाई पिउन दियो, हुन देऊ, हेरौँ न, कहीँ एलिया यसलाई ओह्राल्न आउँछन् कि। अनि ठुलो स्वरले कराएर येशूले प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै दुई भाग भई च्यातियो। अनि तब उहाँकै सामुन्ने उभिरहेका सुबेदारले उहाँले यसरी कराएर प्राण त्याग्नु भएको देखेर भने, साँच्चै नै यी मानिस परमेश्वरकै पुत्र हुँदा रहेछन्। त्यहाँ टाढैबाट हेरिरहने स्त्रीहरू पनि थिए, जसको बीचमा मरियम मग्दलिनी, सानो याकुब र योसेसकी आमा मरियम र सलोमी थिए। येशू गालिलमा हुनुहुँदा यिनीहरू उहाँको पछि लागेका थिए र उहाँको सेवा गर्दथे। अनि अरू धेरै स्त्रीहरू थिए जो उहाँसँगै यरूशलेम आएका थिए। अनि अब साँझ परेपछि त्यो तयारीको दिन अर्थात् विश्राम दिनको अघिल्लो दिन भएको हुनाले अरिमथियाका युसुफ एक माननीय सल्लाहकार आए, जसले आफै पनि परमेश्वरको राज्यको बाटो हेर्थे। अनि यिनी साहससँग पिलातस कहाँ गए र येशूको शरीर मागे। अनि उहाँ अघि नै मरिसक्नुभयो भन्ने कुरामा पिलातस छक्क परे। अनि सुबेदारलाई बोलाएर उहाँ अघि नै मर्नुभएको हो कि भनी तिनलाई सोधे। अनि ती सुबेदारबाट थाहा पाएपछि उनले उहाँको शरीर युसुफलाई दिए। अनि तिनले सुती कपडा किने र उहाँलाई तल झारेर उहाँलाई त्यस सुती कपडामा लपेटे र उहाँलाई चट्टानमा खोपेर बनाइएको एउटा चिहानमा राखे। अनि चिहानको ढोकामा एउटा ढुङ्गा गुडाएर राखे। अनि मरियम मग्दलिनी र योसेसकी आमा मरियमले उहाँलाई कहाँ राखिएको थियो सो हेरे। भजनसंग्रहको पुस्तक 54 अध्यायको 1 देखि 7 पद। हे परमेश्वर, तपाईँको नामद्वारा मलाई बचाउनुहोस् अनि तपाईँकै शक्तिले मेरो न्याय गर्नुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्, मेरो मुखका शब्दहरूतिर कान लगाउनुहोस्, किनकि परदेशीहरू मेरो विरोधमा उठेका छन् र थिचोमिचो गर्नेहरू मेरो प्राण लिन खोज्छन्। तिनीहरूले परमेश्वरलाई आफ्नो सामु राखेका छैनन्। हेर, परमेश्वर मेरा सहायक हुनुहुन्छ, प्रभु मेरो प्राण सम्हाल्नेहरूको साथमा हुनुहुन्छ। उहाँले मेरा शत्रुहरूलाई खराबीको बदला दिनुहुनेछ, आफ्नो सत्यतामा तिनीहरूलाई नष्ट गर्नुहोस्। म तपाईँलाई स्वेच्छा बलि चढाउनेछु, हे परमप्रभु, म तपाईँको नाउँको स्तुति गर्नेछु, किनकि यो असल हो। किनभने उहाँले मलाई सबै कष्टबाट छुटकारा दिनुभएको छ अनि मेरो आँखाले मेरा शत्रुहरूमाथि आफ्नो इच्छा पूरा भएको देखेको छ। हितोपदेशको पुस्तक 11 अध्यायको 5 र 6 पद। इमान्दार व्यक्तिको धार्मिकताले उसको मार्ग सोझो पार्छ, तर दुष्ट चाहिँ त्यसको आफ्नै दुष्टताले गर्दा पतित हुनेछ।
सिधा चाल चल्नेहरूको धार्मिकताले उनीहरूलाई छुटाउँछ, तर अपराधीहरू चाहिँ आफ्नै दुष्टतामा फस्नेछन्।